ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ अध्यात्मक सम्बन्धी त्रिकी प्रश्न। यदि सबै प्रश्न समाप्त भए भने अन्तिम उत्तर के हो? प्रश्न, यदि सबै प्रश्न समाप्त भए भने अन्तिम उत्तर के हो? यदि सबै प्रश्न समाप्त भयो भने अन्तिम उत्तर के हो भन्ने प्रश्न आफैमा एउटा अन्तिम निष्कर्ष खोज्ने मनको स्वाभाविक प्रयास हो, जहाँ प्रश्न, प्रश्नकर्ता र उत्तर बीचको त्रिकोण अझै चलिरहेको हुन्छ। सामान्यतया हामी सोच्छौँ कि सबै प्रश्न सकिएपछि कुनै अन्तिम वाक्य, अन्तिम सत्य वा अन्तिम स्थिति बाँकी हुनुपर्छ। तर गहिरो रूपमा हेर्दा प्रश्न उत्तरको सम्पूर्ण संरचना नै विचारको खेल हो, जहाँ प्रश्नकर्ता अर्थात् सोच, प्रश्न अर्थात् रूप लिएको सोच र उत्तर अर्थात् प्रतिक्रिया एउटै मानसिक प्रवाहका भिन्न रूपहरू हुन्। त्यसरी अन्तिम उत्तर छैन भन्नु कुनै खालीपन वा अभाव होइन, बरु त्यो संरचना नै लागू नहुने अवस्था हो। जब प्रश्न गर्ने प्रयास, उत्तर खोज्ने प्रयास र के बाँकी रह्यो भन्ने कल्पना पनि केही क्षणका लागि शान्त हुन्छ, तब त्यहाँ कुनै नयाँ उत्तर उत्पन्न हुँदैन, किनकि उत्तर चाहिने आधार नै छैन। बाँकी रहने कुरा कुनै विचार, वाक्य वा निष्कर्ष होइन, बरु शब्दले समात्न नसक्ने प्रत्यक्ष उपस्थिति हो, जसलाई प्योर बिङ भनेर सङ्केत मात्र गर्न सकिन्छ, तर परिभाषित गर्न सकिँदैन। महत्त्वपूर्ण सूक्ष्मता, यस सूक्ष्म दृष्टिमा प्योर बिङलाई पनि कुनै अन्तिम स्थायी वा अलग अस्तित्व भएको आध्यात्मिक वस्तु बनाइँदैन, किनकि त्यसलाई रिमेनिङ प्रेजेन्स भनेर नाम दिनु नै फेरि मनको अवधारणात्मक निर्माण हुन्छ। यहाँ कुनै अन्तिम उत्तर, कुनै स्थायी अवस्था वा कुनै बाँकी रहने केही कल्पना गरिँदैन, बरु सबै प्रकारका खोज, सबै प्रकारको पकड र व्याख्याको आग्रह आफै ढल्ने स्पष्टता मात्र देखिन्छ। यस्तो स्पष्टतामा प्रश्न उत्तरको संरचना नै लागू हुन छोड्छ, तर त्यसलाई पनि कुनै नयाँ अवस्थाको रूपमा समातिँदैन, किनकि समात्ने प्रयास नै पुनः भ्रमको सुरुवात हुन्छ। तर अन्तिम सूक्ष्मता, यसलाई पनि कुनै अल्टिमेट रियालिटी वा अनुभवभन्दा बाहिरको छुट्टै सत्य जस्तो वस्तु बनाइँदैन, किनकि त्यस्तो नामाकरण फेरि अवधारणात्मक विस्तार नै हुन्छ। यहाँ खास कुरा कुनै नयाँ अवस्था भेटिनु होइन, बरु अवधारणात्मक मुभमेन्ट आफै थामिँदा देखिने अत्यन्त साधारणता हो, जहाँ के हो भन्ने संरचना नै खसेको हुन्छ। त्यसरी न अन्तिम उत्तर बाँकी रहन्छ, न त्यसलाई समात्ने कुनै वस्तु। प्रश्न उत्तरको खेल समाप्त पछि बाँकी रहने कुरा कुनै केही हुँदै होइन, बरु कुनै पनि परिभाषाले नछुने तर फेरि नाम दिन खोज्दा तुरन्तै हराउने सरलता मात्र हो।